नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म हाल पूर्वी अफ्रिका सिसेल्समा छु। मेरो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यहाँ बसेर विभिन्न किसिमका कम्पनीका जबहरूको बारेमा अपडेट गर्छु र तपाईहरुलाई यहाँको बारेमा जानकारी दिने कोसिस गरिरहेको छु। आज मैले तपाईहरुको सामु चाहिँ नयाँ जबको अपडेट लिएर आइसकेको छु। नयाँ जुन डिमान्ड खोलेको छ, नयाँ होटलहरू खोल्न लागेको छ, त्यो ठाउँमा चाहिँ कुकमा छ, वेटरमा छ, सेफमा छ र सेक्युरिटी गार्डहरूमा छ। त्यहाँ चाहिँ कसरी एप्लाई गर्ने त भन्ने बारेमा चाहिँ तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेको छु। तपाईहरुले अनलाइनको माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ। सर्वप्रथम त यसको बारेमा चाहिँ डिटेल्समा बुझ्ने हो भने चाहिँ वेबसाइटमा गएर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। र यसमा एप्लाई गर्नको लागि चाहिँ सर्वप्रथम त तपाईहरुसँग एक्सपिरियन्स हुनुपर्ने हुन्छ। कम्तीमा मिनिमम 2 वर्षकोदेखि 3 वर्ष, 4 वर्ष, 5 वर्षको एक्सपिरियन्स मागेको छ। सेफलाई हो भने 4देखि 5 वर्षको एक्सपिरियन्स छ, सेक्युरिटी गार्डलाई 2 वर्ष छ, वेटरहरूलाई 2 वर्ष छ। 2 वर्षभन्दा मुनिको एक्सपिरियन्स भएकोहरूले चाहिँ एप्लाई नगर्नु होला। यो ठाउँमा एप्लाई गर्नको लागि चाहिँ तपाईहरुलाई सर्वप्रथम त तपाईहरुको आफ्नो सिभी, आफ्नो बायोडाटाहरू चाहिन्छ। सर्वप्रथम तपाईहरुलाई के चाहिन्छ भन्दा 1 नम्बरमा तपाईहरुको पासपोर्ट चाहियो, 2 नम्बरमा तपाईको सिभी, 3 नम्बरमा तपाईले काम गरेका एक्सपिरियन्स पेपर र त्यस चौथो नम्बरमा चाहिँ तपाईलाई के चाहिन्छ भन्दाखेरि तपाईले काम गरेका भिडियोहरू, फोटोहरू जति कलेक्सन गरिरहनु भएको छ त्यो सम्पूर्ण भिडियो फोटोहरू चाहिन्छ यो ठाउँमा। सर्वप्रथम सुरुमा चाहिँ तपाईलाई चाहिँ पासपोर्टको कपी, सिभी र बायोडाटा तिनटा भए पुग्छ र त्यसलाई चाहिँ पिडिएफमा चाहिँ एट्याच गरेर राख्नु होला र तपाई आफ्नो गुगल ड्राइभमा अथवा तपाईको ग्यालरीहरूमा सेभ गरेर राख्नु होला। त्यसपछि तपाईहरूलाई यहाँ एप्लाई गर्नको लागि सजिलो हुन्छ। अब मैले ढिला नगरिकन मैले चाहिँ मेरो मोबाइलको स्क्रिनतर्फ लैजान्छु, तपाईहरूलाई यहाँ सिकाउँछु के के कुन कुन वेबसाइटमा चाहिँ जबहरू छन् त त्यो वेबसाइटमा र त्यहाँ कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ तपाईहरूलाई सिकाउँछु। सर्वप्रथम त तपाईहरू आफ्नो मोबाइलको गुगल क्रोममा जानुहोला अथवा गुगलमा जुनमा गए पनि हुन्छ। यसरी तपाईहरूको गुगलमा गएपछि यहाँनिर सर्च गर्नुहोला। मैले अलरेडी सर्च गरिसकेको छु, त्यो कारणले गर्दाखेरि Seychelles job vacancy, job in Seychelles जुन गर्दा पनि हुन्छ। मैले चाहिँ सिसेल जब भ्याकेन्सी गर्छु। यसरी गरिसकेपछि यहाँनिर जब एसइओ भन्ने छ, यसमा क्लिक गरेर गर्दा पनि हुन्छ। अनि त्यहाँ चाहिँ यहाँ चाहिँ विभिन्न वेबसाइटहरूमा गएर तपाईँले चाहिँ आफ्नो इमेल, जिमेल चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ अथवा लगइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी रजिस्टर गरिसकेको छु, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो यहाँ सो देखाउँछ। अनि यहाँ सुरुमा चाहिँ तपाईँको वेटर रेस्टुरेन्ट इम्प्लोयर भन्ने छ। अनि तल चाहिँ हिल्टन भन्ने छ, फुड एन्ड बेभरेज म्यानेजर छ। अनि तल फ्रन्ट अफिसर म्यानेजर छ। अनि त्योभन्दा मुनि चाहिँ यो हिल्टन रिसोर्टमा चाहिँ हिजो मात्रै पोस्ट गरेको थियो। यो माथि वेटर पनि फुल टाइम भनेर भनेको छ त्यहाँनिर। त्यो पनि भर्खर चाहिँ पोस्ट गरेको हो। अनि यो चाहिँ 8 दिन अगाडि पोस्ट गरेको चाहिँ यता फ्रन्ट अफिस म्यानेजर भन्ने चाहिँ हैन। अनि यहाँ जब एसइओ छ, यसमा गएर गर्दा पनि हुन्छ। र तर तपाईहरूलाई सजिलोको लागि चाहिँ यहाँ चाहिँ 99 मोर जब भनेर चाहिँ यहाँ देखाएको छ। यसरी हेर्छु, 99 मोर जबहरू छ। यहाँ चाहिँ तपाईहरूले जे जति जबहरू कस्तो क्याटेगोरीको जबहरू खोज्नुहुन्छ त्यो जबहरू, हाउसकिपिङ, रुम एटेन्डेन्ट, वेटर, सेफ, यो सबै ऊहरू सबै यहाँ छ। लगभग 99, 100वटा चाहिँ जबहरू चाहिँ यहाँ छन् हैन। अनि यसमा चाहिँ गएर तपाईहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ सबैभन्दा पहिलो छ रेस्टुरेन्टको वेटरको लागि, यो वेटरमा चाहिँ एप्लाई गरेर तपाईहरूलाई देखाउँछु म। अनि एप्लाई गर्नलाई एप्लाई क्लब जब भन्ने छ, अनि एप्लाई वर्किङ एट भनेर भन्छ, जुनमा गर्दा पनि हुन्छ यो दुईटामा। वेटर रेस्टुरेन्टमा गएर यहाँनिर तल गएर यहाँ चाहिँ टर्म्स एन्ड कन्डिसनहरू छ, यहाँ चाहिँ के के छ हैन, आफ्नो क्वालिफिकेसन कति हुनुपर्ने हो हैन, अनि एक्सपिरियन्स कति हुनुपर्ने हो, दिनको घन्टाको कति हो हैन, अनि विकली के अरे महिनाको कति दिन तलब गर्नुपर्ने, स्यालेरी कति, सबै कुराहरू यहाँनिर लेखेको छ। अनि यहाँ सबै टर्म्स एन्ड कन्डिसनहरू यहाँ लेखेको छ। यहाँनिर गएर तपाईहरूले यहाँ गएर पनि गर्न सक्नुहुन्छ। यसमा गएर क्लिक गर्नुहोला। यसरी यो लिङ्कडिनबाट रिप्लाईमा म्यानुअली गर्दा पनि हुन्छ, रिज्युम गर्दा पनि हुन्छ। सजिलोको लागि चाहिँ म्यानुअली जे गर्दा पनि हुन्छ। यसरी तपाईँहरू गरिसकेपछि तपाईँहरूको के आउँछ यहाँनिर, "How did you know" भनेर भनेको छ। सोसियल मिडिया अथवा जेबाट, नेटवर्कबाट अथवा जब बोर्डबाट भनेर लेखिदिनु होला। अनि यहाँनिर चाहिँ जब जुन जुन चाहिँ उ गर्दा पनि हुन्छ, चुज गर्दा पनि हुन्छ यहाँ जब बोर्ड भनेर। अनि कन्ट्री तपाईँको कुन हो, तपाईँहरूको आफ्नो कन्ट्री चुज गर्नु होला। म नेपाल चुज गर्छु। उसको नेम लेख्नु होला, मैले सन्तोष पुन मगर लेखेँ। अनि त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो नेपाली फ्यामिली नेम तपाईँको जुन लेख्दा पनि हुन्छ, होइन? गिभन नेम तपाईँहरू भर्दै जानु होला यसरी। पुन मगर। यसरी मैले लेखिसकेपछि एड्रेस लेख्नु होला। काठमाडौँ नै लेख्छु, काठमाडौँ लेख्छु, सिटी पनि काठमाडौँ लेख्छु। अनि त्यसपछि तपाईँहरूको चाहिँ बस्ने ठाउँ कुन हो नेपालको, आफ्नो पोस्टल कोड लेख्नु होला, पोस्टल कोड। अनि तपाईँहरूको आफ्नो इमेल एड्रेसहरू लेख्नु होला यहाँनिर, आफ्नो इमेल एड्रेस, तपाईँको चाहिँ पोस्टल कोड कति छ त्यहाँको आफ्नो देशको चाहिँ, बागमती प्रदेशको एउटा छ, अनि त्यसपछि लुम्बिनी प्रदेशको छुट्टै छ, कोशी प्रदेशको छुट्टै छ, कतिवटा सातवटा प्रदेश छ, त्यो प्रदेशको छुट्टै छुट्टै पोस्टल कोडहरू छन्। त्यो पोस्टहरू उ गर्नु होला, पोस्टल कोडहरू। त्यो गरिसकेपछि तपाईँको आफ्नो नेपालको मोबाइल नम्बर अथवा एयर फोन नम्बर, सबै कुराहरू गरिसकेपछि यहाँबाट नेक्स्ट गरिदिनु भयो भने तपाईँको फर्म सबमिट हुन्छ। यति सजिलो तरिकाले चाहिँ अनलाइनबाट यो ठाउँमा आउन सक्नुहुन्छ।
धेरैजनाले चाहिँ हामीले गऱ्यौँ भएन भन्नुभएको छ। तपाईँहरू एकैचोटि गरेर चाहिँ हरेस नखानु। एक ठाउँमा गऱ्यो, एक ठाउँमा गरेर हुँदैन। यसको लागि चाहिँ विभिन्न कम्पनीहरूमा, विभिन्न जुन वेबसाइटहरूमा, विभिन्न अनलाइन पोर्टलहरूमा गएर चाहिँ तपाईँहरूले आफ्नो सिभीहरू चाहिँ सबमिट गर्दै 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 जानुहोस्। आफ्नो जुन एक्सपिरियन्स पेपरहरू छन्, मेल गर्नुहोस्। अनि वेबसाइटको माध्यमबाट फर्म फिल गरेर चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोस्। धेरैभन्दा धेरै ठाउँहरूमा चाहिँ तपाईँहरू सिभीहरू पुगोस्, एक दिन न एक दिन अवश्य हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूसँग चाहिँ एक्सपिरियन्स हुनु पनि जरुरी हुन्छ। कता काम गर्नुभएको छ, गल्फ एक्सपिरियन्स, विशेष गरेर चाहिँ अझ एकचोटि विदेश गएर आउनुभएकोहरूलाई चाहिँ विशेष गरेर यो ठाउँमा एकदम छिटो भिजा लाग्छ। यसरी तपाईँहरूले अनलाइनको माध्यमबाट एप्लाई गरिसकेपछि तपाईँहरूलाई ढुक्क नहुनुहोला, किनकि तपाईँहरूले यसरी विभिन्न कम्पनीहरूमा एप्लाई गर्नुहुन्छ, एक ठाउँमा मात्र गरेर मैले गरेको छु होला नि त भन्ने तरिकाले नहेर्नु होला। यस्तो कम्पनीहरू त थुप्रै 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 कम्पनीहरू छन्, थुप्रै होटलहरू छन्, थुप्रै रेस्टुरेन्टहरू छन्। त्यस्तो रेस्टुरेन्टहरूमा खोजेर, अझै धेरैभन्दा धेरै खोजेर चाहिँ एप्लाई गर्नुहोला। किनकि एक ठाउँमा गर्दाखेरि चाहिँ धेरैजनाको चाहिँ सिभीहरू जान्छ। एउटा भ्याकेन्सी खोल्यो भने कम्तीमा पनि 15-20 जनाको सिभी जान्छ। त्यो मध्येमा पनि कसको चाहिँ एक्सपिरियन्स बढी छ, कुन चाहिँ एक्सपर्ट छ, कसको सिभी चाहिँ स्ट्रङ छ, त्यो सिभीलाई चाहिँ छानेर तपाईँहरू त्यो भित्रबाट चाहिँ तपाईँहरूको सिभी सेलेक्ट हुन्छ। त्यसपछि तपाईँहरूलाई चाहिँ कम्पनीहरूले तपाईँहरू वाट्सएपको माध्यमबाट, इमेलको माध्यमबाट तपाईँहरूलाई सम्पर्क गर्छ। अनि सम्पर्क गरिसकेपछि तपाईँहरूको इन्टरभ्यू लिन्छ। इन्टरभ्यू लिइसकेपछि तपाईँहरूलाई के के माग्छ त डकुमेन्टहरू, त्यो डकुमेन्टहरू चाहिँ फरवर्ड गरिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूको यहाँको भिजा लाग्छ। तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोमा चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला तल। छोटो मिठो कमेन्ट गरिदिनु होला, त्यो कमेन्टको रिप्लाई गर्नेछु। तपाईँहरूले नजानेको कुराहरू अझै सिकाउने कोसिस गरिरहेको छु। नेपालको मेन पावरहरू, दलालहरूलाई चाहिँ पैसा खुवाएर यसरी आउनुभन्दा, 4 लाख 5 लाख खुवाएर आउनुभन्दा चाहिँ तपाईँहरूले अनलाइनको माध्यमबाट आफैले एप्लाई गरेर फ्रीमा यहाँ ठाउँमा आउन सक्नुहुन्छ। मैले आज भिडियोलाई यत्तिकैमा अन्त्य गरेँ। Thank you so much भन्न चाहन्छु।